अब हामी अर्को सेसनतर्फ लाग्दैछौँ। मैले अघि उद्घोष गरेँ भुईँका कुरा, समाजको मूल तहमा रहेका वास्तविक व्यक्तिहरूका कुरा। यस स्टेजमा अब यस्ता व्यक्तिहरू आउँदै हुनुहुन्छ जोसँग समाजका हरेक तह र तबकाका व्यक्तिहरू जोडिनु भएको छ।
सबैजनालाई नमस्कार, तपाईहरूलाई पनि नमस्कार।
नमस्ते।
उद्घोषक दिपज्योति बहिनीले हामी तिनैजनाको परिचय एक सरो त दिइहाल्नुभयो। म चाहिँ तपाईँको आफ्नै मुखारबिन्दुबाट तपाईँको परिचय सुन्न चाहन्छु। तपाईँले आफूलाई कसरी परिचय दिनुपर्ने भयो भने कसरी भन्नुहुन्छ? आफ्नो नाम, घर, ठेगाना अथवा म को हुँ भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? एकपल्ट यहाँ सबैलाई भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न त।
मेरो विष्णु लावर हो।
अनि कहाँदेखि पुरानो घर,
पुरानो घर झापा हो।
अनि यहाँ अहिले यो जुन हलमा हामी बसिरहेका छौँ, यो हलसम्म तपाईँ आफै आउनुभयो कि कसैले पुर्याइदिनु भयो कि कोही लिन आउनुभयो कि अहिले?
अहिले दुईजना दाइहरू जानुभयो, अनि उहाँहरू गएर लिएर आउनुभयो।
हजुर, योभन्दा अगाडि यहाँ आउनुभएको थियो कि थिएन?
आएको थिइनँ।
यो ठाउँ देख्नुभएको थियो?
अह, आएको थिइनँ होला।
तपाईँ काठमाडौँ आउनुभएको कति वर्ष भयो?
म काठमाडौँ आएको त भयो 20-22 वर्ष भयो।
अहिले कहाँ बस्नुहुन्छ?
गटेकुलो, कालिका स्थान गटेकुलो।
अनि तपाईँले यो पर्यटन हल, यो भ्रिकुटी मण्डप छेउमा यो ठाउँ देख्नुभएको थिएन? तपाईँ आउनुभएको 20-25 वर्ष भइसकेपछि पनि
यहाँभित्र छिरेको थिएन होला।
भनेको तपाईँले काठमाडौँ त आउनुभयो, तर काठमाडौँ पर्याप्त रूपमा देख्नुभएको छैन अथवा घुम्नुभएको छैन जस्तो लाग्यो मलाई।
हजुर।
म अब उता बुवातिर जान्छु, रामकृष्ण रानामगर बुवा। अस्ति एक चरण मैले तपाईँलाई भेटेर चिया पनि खाएँ। तपाईँ काठमाडौँ पस्नुभएको कति वर्ष भयो?
वर्ष त मैले यही त्यति नै भन्न सक्दिनँ, तर म धेरै बच्चैदेखि करिब करिब 7-8 वर्षको उमेरदेखि म काठमाडौँ बसेको हुँ। अहिलेसम्म चाहिँ नि म 84 वर्ष पुगेँ, 2 सालको जन्म हो मेरो। त्यही यही नै साल चाहिँ भन्न सक्दिनँ मैले, 6-7 वर्षको उमेरदेखि म काठमाडौँ बसेको।
भनेपछि तपाईँ काठमाडौँ धापाखेलदेखि भन्नुभएको है?
हजुर, मेरो जन्म चाहिँ धापाखेल हो। मेरो मामा घर चाहिँ नि ओचु भन्छन् र यो ओचुमा भएको हो। त्यहाँदेखि मेरो बच्चैमा मेरो बुवाको मृत्यु भयो। म करिब करिब 4-5 वर्षको उमेरमा भएको। त्यसपछि मेरो आफन्तहरूले अब मेरो आर्थिक अवस्था पनि कमजोरी, जग्गा जमिन पनि धेरै कमी भएको हुनाले मेरा चाहिँ नि आफन्तहरूले लखेटे। लखेट्दाखेरि त्यसपछि मेरो आमा हुनुहुन्थ्यो, काठमाडौँ आएर यताउति गरेर डेढामा बस्नुभएछ। डेढामा बस्दाखेरि कसो कसो गरेर कमलादीमा चाहिँ नि त्यहाँ एउटा चाहिँ नि मान्छे चिनेको हुनाले आएर त्यहाँ डेढाको भाडामा लिएर बस्नुभएछ। डेढाको भाडा तिरेर बस्दा बस्दै पछि के भएछ भनेदेखि त्यहाँ डेढाको भाडा त उसले लिनु नपाउने थियो, तर पनि लिएको थियो। र पछि कसो कसो गरेर गुठीको मान्छे आएर त्यो भाडा चाहिँ अब यसलाई चाहिँ भाडा नदिनु, यो बिचको मान्छेले भाडा खान पाउने छैन, यसलाई नदिनु भन्ने कुरा थाहा पाएर अनि पछि चाहिँ नि त्यो गुठीले आफैले चाहिँ भाडा लिन्छ अहिले।
तपाईँले भन्नुभएको चाहिँ त्यो गणेश स्थानको
गणेशको पनि होइन, गुठी संस्थानको हो यो।
अहिले तपाईँ बसिरहनु भएको त्यो गुठीको हो।
हो, गुठी संस्थानको हो।
त्यसो भएदेखि त्यसपछि चाहिँ तपाईँहरूले सिधै गुठीलाई सम्पर्क गरेर पैसा तिर्नु थाल्नुभयो, बिचको मान्छेलाई दिनु परेन।
गुठीलाई तिर्छौँ हामीले, परेन।
तपाईँलाई सम्झना छ, तपाईँ जब 2002 सालमा तपाईँ जन्मिनु भएको भन्नुभएको, अनि 6-7 वर्षको हुँदाखेरि तपाईँहरू काठमाडौँ आउनुभएको।
हजुर हजुर, हजुर हजुर।
धापाखेलदेखि काठमाडौँ अहिले यसो हेर्दाखेरि त लगभग 1 घन्टामा त हामी पुग्छौँ गाडीबाट, लाग्दैन।
एक घन्टा पनि लाग्दैन। म कमलाजीबाट साइकल चढ्दाखेरि 50 मिनटमा पुग्थेँ।
तपाईँहरू त्यतिखेर चाहिँ कसरी आउनुभएको त्यो सुरुको दिनमा काठमाडौँ आउँदा?
अब यहाँबाट त्यहाँबाट गर्दाखेरि यताउति अब उता भाडामा बस्यो, उता डेरामा बस्दै बस्दा बस्दै कसो कसो गरेर त्यो ठाउँमा पुग्यो।
होइन, धापाखेलदेखि काठमाडौँ आउँदा तपाईँहरू पैदल आउनुभएको थियो कि के अरे गाडीमा बसमा चढेर आउनुभएको थियो?
मेरो काठमाडौँमा त आउने जाने थियो, तर मेरो फुपू चाहिँ नि यो अग्नि शमशेरको दरबारमा काम गर्थ्यो। त्यसपछि त्यस बेलादेखिको हामी बच्चादेखि यहाँ उसलाई भेटघाट गर्न आइरहन्थ्यौँ हामी।
हजुर, ठिकै छ। म अझ अब यता विष्णु, मैले चाहिँ अस्ति मलाई बाबुजीले दुईजनासँग तपाईँले कुराकानी गर्नुपर्छ, एक चरण पहिला भेट्नुभयो भने अझ सहज हुन्छ भन्नुभएपछि म फोन सम्पर्क गरेर भेट्न जान्छु भनेर मैले फोन गर्दाखेरि विष्णु लावर भनेर भन्नुभयो। अनि मलाई लाग्यो मकै पोलेर बेच्ने व्यवसायी हुनुहुन्छ, अलि एजेड अलि आमा उमेरको हुनुहुन्छ होला भनेर मैले फोनमा चाहिँ विष्णु आमा विष्णु आमा भने होइन। अनि जाँदा त मभन्दा यङ हुनुहुँदो रहेछ कि। अनि मैले कति सालको जन्म भनेपछि उहाँ मभन्दा 3-4 वर्षको मात्रै दिदी हुनुहुँदो रहेछ। अब मैले विष्णु दिदी भन्नुपर्ने भएको छ। र अब तपाईँलाई म मकै व्यवसाय गर्नुहुन्छ त्यसैमा जान्छु। कहाँनिर बस्नुहुन्छ तपाईँ मकै व्यवसाय गर्नको लागि? सर्वनाम थिएटरको अगाडि बस्नुहुन्छ नि है?
अलिकति अगाडि माथि भर्याङमा।
हजुर, त्यहाँ भर्याङमा अस्ति
पहिले माथि बस्थ्यौँ, अनि नगरपालिकाले नदिएर अनि जतिखेर पनि लगेको लगै लगेको लगै गरेर अनि धेरै गाह्रो भएर अनि तल बस्न थालेको, तल पनि लगेछ, गाह्रै भइरहेछ त्यहाँ बसेर गर्नलाई पनि
हजुर हजुर, त्यो
गाह्रै छ।
अनि यो तपाईँलाई गाह्रो त भन्नुभयो, तर अस्ति तपाईँले भर्याङमा मकै पोल्ने तल बसेर अनि पोलेको मकै चाहिँ माथि सडकमा बाबुले बेच्न राखेको देखिराखेको थिएँ होइन।
माथि। हजुर हजुर।
जे होस्, यत्रो गाह्रो हुँदाखेरि पनि तपाईँलाई यो मकै पोल्न छोडिदिउँ, अरू व्यवसाय गरौँ जस्तो चाहिँ लागेको छैन?
अब अरू व्यवसाय गर्न त अब पढे लेखेको हुनु पर्यो, त्यही त हो नि। अब अलिक पढे लेखेको हुँदाखेरि अरू व्यवसाय गर्नलाई नि सजिलो हुन्छ, आफूलाई सहज हुने, त्यही त हो नि। अब पहिलेदेखि गरिराखेको भए पनि नभए पनि अब त्यसैमा गरिरहन्छौँ हामी। नगरपालिकाले गरे पनि नगरे पनि हामीले त्यत्तिकै गरिराख्दाखेरि पनि नगरपालिकाले आएर हामीलाई मान्छे नै मात्रै देख्दा नि गाली गरेर जान्छ। अझ कामै गरेर बस्दा त झन् कति लखेटेर त कति लगिसक्यो, रिस उठ्छ नि।
रिस उठ्छ?
अब के गर्ने, भइ नभएको पैसा लिएर आउँछौँ, कोही बेला सबै लाम्लुम उठाएर लगिदिन्छ।
कति रुपियाँ पर्छ एक घोगा मकैको हामीले किन्दाखेरि चाहिँ? पहिला बिहान जानुहुन्छ नि तपाईँहरू लिन,
हामी लिन जाँदाखेरि चाहिँ पर्छ 15 रुपियाँ पर्छ एउटालाई। 15 रुपियाँ परेपछि गाडीबाट हालेर ल्याउँदा लगभग 20 पर्न जान्छ।
को जानुहुन्छ मकै लिन चाहिँ?
मै जान्छु,
आफै जानुहुन्छ?
मै जान्छु, कहिले बाबु लिएर जान्छु, कहिले श्रीमान लिएर जान्छु, त्यस्तै।
ठिकै छ, म बुवातिर जान्छु। तपाईँ चाहिँ अझ अलि 70 वर्षदेखि काठमाडौँमा हुनुहुन्छ भनेपछि मलाई तपाईँको त्यो 70 वर्ष अगाडिको, 60-70 वर्ष अगाडिको दृश्यहरू चाहिँ तपाईँले भन्नुभयो भनेदेखि अझ रमाइलो रोचक हुन्छ कि जस्तो लाग्यो। जस्तो तपाईँले
अलिअलि अब सम्झना भएको अलिअलि चाहिँ अब
यो राणाहरूको शासन गएको भन्ने थाहा पाउनुभयो त्यतिखेर?
त्रिभुवन बितेको सम्म थाहा छ,
हजुर,
त्रिभुवन बितेको चाहिँ थाहा छ, तर दिन चाहिँ मैले भन्न सक्दिनँ। अलिअलि हामी बच्चै थियौँ त्यो बेलामा कपाल काटिदिन्थ्यो मान्छेले, बाहिर बाटोमा हिँड्दाखेरि पनि मान्छेहरूले चाहिँ समातेर चाहिँ कपाल काटिदिन्थे त्रिभुवन बित्दाखेरि।
तपाईँले नि कपाल खौराउनु भयो?
हामी बच्चै थियो, हाम्रोमा खबर हेर्नु, हामी धेरै बच्चा भएको हुनाले
कसरी सुन्नुभयो त्यो खबर चाहिँ? रेडियोबाट कि पत्र पत्रिकाबाट कि?
होइन, हामी डाइरेक्ट देखेकै हो नि।
ए, तपाईँहरू जानुभएको थियो?
अब त्यसपछि चाहिँ नि अनि त्रिभुवनको त्यति पुरै आउँदैन मलाई। महेन्द्रको पालोमा चाहिँ नि हामीले चाहिँ नि अब यो धेरै मान्छेहरूलाई चाहिँ नि यो काट्टो खुवाउने चलन थियो पहिला। यो उसमा के भन्छ, यो त्रिपुरेश्वर तल कालो बजारमा, कालो बजारमा खुवाउँथ्यो।
हजुर हजुर।
अनि सबैलाई चाहिँ नि त्यो चामलहरू बाँड्ने, भातहरू खुवाउने गरेको थियो महेन्द्रको पालोमा।
अनि त्यतिखेर त प्रजातन्त्र आयो भनेका थिए, नेताहरूको नाम सुन्नुभयो त्यतिखेर? कुनै नेताहरूको नाम त्यतिखेर याद छ?
नेताहरूको नाम के अरे कोइराला भन्थे, के विश्वेश्वर कोइराला, विश्वेश्वर कोइराला भन्थे।
हजुर।
त्यसपछि अर्को नाम पनि बिर्स्यो, अर्को
अनि महेन्द्र राजा महेन्द्रको राज्य अभिषेक पनि हेर्नुभयो तपाईँले?
हेऱ्यो, राम्रोसँग हेऱ्यो।
कस्तो त्यो दिन, कस्तो के के भएको थियो?
महेन्द्र राजाको महेन्द्र विशेष त्यो त त्यति याद भएन हामीलाई, किनभने सम्झना भएन हामीलाई, त्यति सम्झना भएन।
हजुर।
तर त्रिभुवनको चाहिँ नि राम्रोसँग के सरी यो उसको ज्ञानेन्द्रको चाहिँ नि हेऱ्यो।
अनि तपाईँले अहिले त चिया व्यवसाय गरिरहनु भएको छ गणेश थानको अगाडि त्यही गुठीको घरमा।
हजुर हजुर
काठमाडौँ आएपछि तपाईँले चिया व्यवसाय त गर्नु भएन होला पक्कै पनि सुरुमा त।
गरिएन। मैले पहिला होटेलमा गएर खाएँ।
पहिला के काम गर्नुभयो योभन्दा अगाडि? कुन होटेलमा?
होटेलमा पहिला त यो सानो सानो होटेलमा खाइयो। बागबजारमा एउटा लियो होटेल भन्ने थियो,
हजुर
त्यसमा खाइयो, 2 वर्ष जति खाइयो। त्यसपछि 125 रुपियाँ तलब दिन्थ्यो हामीलाई, 125 रुपियाँ तलब दिन्थ्यो।
हजुर।
त्यसपछि अनि त्यहाँबाट पैसा कम भयो भनेर चाहिँ नि अनि न्यु रोडमा एउटा अर्को होटेल थियो, पारस होटेलको पछाडिपट्टि। त्यो होटेलको नाम चाहिँ मैले बिर्सेँ अहिले, चट्ट आएन। त्यसमा काम गर्दा गर्दै 350 रुपियाँ त्यहाँ दिन्थ्यो हामीलाई
काम चाहिँ के गर्नु पर्थ्यो हजुरले त्यसमा?
वेटर काम, वेटर काम।
वेटर? तालिम लिनुभएको थियो कि यत्तिकै जान्नुभयो?
नै तालिम लिएन, त्यतिकैमा चानसले पाइयो, तालिम नलिकनै पाइयो।
हजुर।
पाइएर चाहिँ नि आफ्नो मान्छे त्यहाँ जाने मान्छे थियो, त्यसैले चाहिँ नि वेटर काम पाइयो। त्यसपछि माउन्ट मकालु, न्यु रोडको माउन्ट मकालुमा काम गरे, हो अहिले नाम आयो, माउन्ट मकालु होटल थियो। अनि त्यसपछि त्यहाँ काम गर्दा गर्दै केही वर्ष काम गरेपछि होटल के अरे याकेनेती खोल्न लाग्यो। याकेनेती खोल्न लाग्यो, खोल्दा अनि मैले दरखास्त दिएँ। दरखास्त दिँदा दिँदै त्यहाँ कुइरेले इन्टरभ्यू लियो, कुइरेले इन्टरभ्यू लियो। उसले लिँदा तिमीले इन्टरभ्यू दिन सक्दैनौ भन्दा भन्दै मैले दिएँ। कुइरेको सुमिन्ता भन्ने थियो एउटा कुइरेको श्रीमती,
कति सालको कुरा हो यो? कति सालको कुरा हो यो?
यो 77 सालको,
37 सालको होला, 37 सालको होला।
77 हाम्रो अङ्ग्रेजी साल 1977को,
1977। ओके।
1977को साल,
सन् हामी नेपाली।
1977 साल
तपाईँले इन्टरभ्यू कुइरेसँग पनि इन्टरभ्यू, तपाईँले कति कक्षा पढ्नु भएको थियो?
इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिँदाखेरि उसले नेपालीबाट बोल्यो,
ए, अङ्ग्रेजीमा होइन, नेपालीमै दिनुभयो।
होइन इन्टरभ्यू नेपालीमा बोल्यो, नेपालीमा इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिँदाखेरि त्यहाँ मलाई पास गर्यो। पास गरेपछि अनि हामीले अनि ट्रेनिङ लियो, 6 महिना ट्रेनिङ लियो। 6 महिना ट्रेनिङमा राख्यो, 175 रुपियाँ तलब दिन्थ्यो, हाफ तलब,
अनि
हाफ तलब 175 रुपियाँ दिन्थ्यो। त्यसपछि चाहिँ अनि याकेनेती खोले, 6 महिनापछि याकेनेती खोलेर अनि मैले 12 वर्ष गरेँ, 12 वर्ष गरेँ।
कति वर्ष काम गर्नुभयो त्यो याकेनेतीमा? 12 वर्ष। त्यसको लागि पढाइ चाहिन्थ्यो कि चाहिन्थेन?
चाहिन्छ
तपाईँले कति कक्षासम्म पढ्नुभएको छ?
मेरो 3-4 कक्षा 5 कक्षा त्यतिभन्दा माथि गएको छैन।
यहीँ काठमाडौँ आएर पढ्नुभएको 3-4 कक्षा चाहिँ?
हजुर हजुर,
त्यसपछि पढ्नु भएन, त्यसपछि काम गर्न थाल्नुभयो।
पढेन। हजुर हजुर।
अनि याकेनेतीमा काम गर्दा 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 अनि पछि आफ्नो व्यवसाय आफै सुरु गर्नुभयो त्यसपछि।
बिहाको काम गर्दा गर्दा त्यसपछि चाहिँ नि अनि यहाँ कमलाजीमा भान्साघर खोलेको थियो।
हजुर।
भान्साघर चाहिँ नि किशोर पाण्डे पहिला जेम नेपालको सबभन्दा पहिलो जेम थियो, उसले खोलेको। मलाई चिनाजानी त्यो सँगै काम गरेको, तिमीले आऊ भनेर फकाएर यहाँ ल्यायो। यहाँ काम गरेँ, 20 वर्ष काम गरेँ। यहाँ यो म उसमा भान्साघरमा 20 वर्ष काम गरेपछि त्यहाँबाट छोडेँ। छोडेपछि अनि अलि मात्रै घरमा चाहिँ नि बसेको म।
हुन्छ, त्यो चिया व्यवसाय सुरु गरेको चाहिँ हामी एकछिनमा फेरि त्यसमा आउँछौँ। अहिले म विष्णु दिदीतिर जान्छु। तपाईँ उहाँ त 7-8 वर्षको उमेरमै काठमाडौँ आउनुभएको रहेछ। तपाईँ चाहिँ कति वर्षको उमेर हुँदाखेरि काठमाडौँ आउनुभएको हो?
यहाँ आएको 20-22 वर्ष भयो।
भनेपछि
20-22 वर्षकै हुनुहुन्थ्यो।
त्यस्तै होइन, अलिक बढी थिएन।
एक्लै आउनुभयो कि बिहा गरेर आउनुभयो?
बिहा नै गरेको।
बिहा नै। बिहा चाहिँ कहिले भयो तपाईँको?
मेरो बिहा त सानै उमेरमा बिहा भएको,
कति वर्षको उमेरमा?
13 वर्षको उमेरमा थिएँ सायद।
मान्छे भागेर बिहा गर्नुभयो?
होइन, बुवा आमाले बिहा गरिदिनु भएको, हेरेरै बिहा गरिदिनु भएको।
13 वर्षमा बिहा गरिदिए।
13 वर्षमा।
सानै उमेरमा बिहा भयो भनेपछि धेरैले चाहिँ मलाई पनि त्यही सोध्छन् कि लभ म्यारेज होला भन्छन् होइन, त्यही भएर मैले उहाँलाई पनि त्यही सोधिहालेको।
सानै होइन,
तर अरेन्ज म्यारेज थियो नि।
बिहा नै गरिदिनु भएको सानो उमेरमा। उहाँको नि 16 वर्षको
तपाईँले कसरी मान्नुभयो? रुन मन लागेन?
थाहा, केटाकेटी चाहिँ थाहा नै भएन।
ए भनेपछि खेल खेले जस्तो भयो।
केटाकेटी थिएँ, बिहा गरेर लगेर जाँदा त घरमा म खेल्थेँ, अब सानै उमेर थियो, खेल्थेँ भनेपछि
अनि कस्तो खेल खेलिरहने बुहारी ल्याइछ भनेर कुरा काट्दैनथे?
त्यति ऊ हुँदैन थियो। अब घरमा पनि नन्दा आमाजुहरू देउरोहरू सानै थिए, सानो खेल्नै पाइन्थ्यो, माया गर्थे, राम्रै गर्थे, उस्तै उस्तै थियो।
माया नै गर्थ्यो सबै, उस्तै उस्तै दौतरी उमेर भएर।
मेरो चाहिँ अब मेरो बडेमा चाहिँ खास फुपू सासू हुनुहुन्थ्यो, त्यसैले उहाँको बच्चाहरू भएन। अनि त्यो नभएपछि अनि आउने जाने साइनो मेटिन्छ भनेर सानैमै बिहा गरिदिनु भएको फुपूको बदाले, माइली बडेमाको
भनेपछि फुपू ए आफन्त आफन्तैभित्र तपाईँहरूको विवाह।
आफन्त आफन्त, त्यही भएर सानै उमेरमा बिहा भएको।
ए ए हजुर।
त्यस पछाडि अनि
कति उमेरको श्रीमान र तपाईँको कति उमेर ग्याप छ बिचमा? कति उमेरले जेठो हुनुहुन्छ उहाँ चाहिँ?
म 13 वर्ष पुगेर 14 लागेको थिएँ, उहाँ चाहिँ 16 वर्षको हुनुहुन्थ्यो।
ए दौतरी नै हुनुहुँदो रहेछ।
ठिकै छ उमेर।
त्यसपछि 22-23 वर्षसम्म आउनुभयो भने चाहिँ केटाकेटी भइसकेपछि आउनुभयो होला।
केटाकेटी भइसकेपछि चाहिँ आएको।
किन काठमाडौँ नै आउनुभएको, नारायणघाट अथवा पोखरा किन नजानुभएको?
उता अब उता जाने भएन, यतै काठमाडौँतिरै राजा बस्ने ठाउँ भन्ने, अब उतिखेर
हजुर, राजा बस्ने ठाउँ अलि धेरै सहर, ठुलो सहर।
राजा बस्ने ठाउँ उतिखेर अब सबैले अब राजा बस्ने ठाउँ भनेर राम्रै कुरै हुन्थ्यो सबैतिरको, यताउति सुन्दाखेरि राम्रै कुरा हुन्थ्यो।
हजुर,
राजा बस्ने ठाउँ, रात दरबार भन्ने ठाउँ भनेर राम्रै हुन्छ होला भन्ने, अब कहिले नआइएको अनि राम्रै हुन्छ होला भनेर अब खुसीले नै आइयो।
आएदेखि नै मकै व्यवसाय नै गर्छु भन्ने सोच्नुभयो?
होइन, यो आउँदाखेरि त यस्तो काम गरेको थिएन हामीले।
हजुर।
अनि आउँदाखेरि चाहिँ हाम्रो आफन्तै मान्छे थिए, काम गर्थे, यो
माइक अलि माथि यहाँ लानु त माइक। हजुर।
घर बनाउने काम गर्थे, ठेकदार काम गर्थे, यसो चिनजानको मान्छे। अनि उहाँसँग उनीहरूसँग उनीहरूकै उसले आइयो। अनि आउँदाखेरि अलिक दिन घर बनाउने काम पनि गरियो अलिक महिना।
अनि त्यसपछि मात्रै अनि
त्यस पछाडि अनि यस्तो घर बनाउने काम गरेपछि अब ज्यामी काम त हो नि, भारी बोक्ने गर्ने गर्ने गरियो।
हजुर
अनि गाह्रो भयो कि त्यस्तो, अब धेरै गाह्रो भयो, ढुङ्गा बोकेर हिँड्न जस्तो गाह्रो, अनि बेलुका लास्टै गलिने।
हजुर।
अनि त्यस पछाडि त्यो पनि सजिलो छैन नि, पहिले त सजिलो थियो, अहिले गाह्रो भयो नि त।
मकै पोल्न चाहिँ सजिलो छ त? हजुर।
पहिले त अब टसक्क बस्थ्यो, माथि माथि नै बसिन्थ्यो, त्यति नगरपालिकाले पनि त्यति साह्रो गर्दैन थियो। आइहाल्यो झ्याप्पै अगाडि आइहाल्यो नि, है हटाऊ हटाऊ भनेर भन्ने, हुन्छ सर भन्थ्यौँ हामी, हटाउँथ्यौँ। अनि त्यस पछाडि अनि पछि पछि हुँदै गएपछि अनि अलिक गाली अलिक कडा कडा गर्न थाले। अनि अहिले अब हुन थालेपछि 2-3 वर्ष भयो, अब त देख्ने बित्तिकै झ्यापझुप खेदै खेदै लान्छ। गाह्रो छ नि अनि माथि बस्दाखेरि, अनि तल बसेर गरिन्छ, धेरै गाह्रो छ नि।
त्यसो भए
अब त बिक्री पनि पहिलेको भन्दा त कति धेरै घटेको छ नि।
बिक्री पनि घटेको छ त्यसो भए? सुरुको दिन तपाईँले सुरुको दिनमा जुन मकै म पोलेर बेच्छु भनेर प्रतिबद्ध भएर ल्याएर बेच्नु भएको दिनमा कति घोगा मकै ल्याउनु भएको थियो थाहा छ, याद छ तपाईँलाई?
छ 50-60 घोगा ल्याइन्थ्यो,
कति ल्याउनु भएको थियो? अनि त्यो दिन, त्यो पहिलो दिन सबै बिक्री भयो?
बिक्री भएन, आधी गयो आधी गयो, त्यतिखेर थाहा भएन,
आधी गयो। तर नाफा भयो जस्तो लाग्यो तपाईँलाई त्यो दिन?
आधी भयो। अब आधी यति आधी जाँदाखेरि यति भयो, त्यतिखेर धेरै थिएन, एक मोहर दुई मोहर थियो त्यतिखेर थियो।
हजुर हजुर।
आफूले ल्याउँदाखेरि कति बेला थियो होला त्यो त्यतिखेर। अनि अहिले चाहिँ अनि एक मोहर दुई मोहर पाँच मोहर थियो त्यतिखेर। अनि आधी जाँदा यति आयो, आधी जाँदा अब अलिक यति नै आयो भने अलिअलि आउला नाफा भन्ने हुन्थ्यो।
जस अब चाहिँ म यही काम गर्छु भनेर आँट्नुभयो त्यसपछि चाहिँ त्यो पहिलो दिनबाट।
अब अनि गर्दै आज गरियो, अनि भोलि अलि भयो, पछि अनि गर्दै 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 गएपछि अनि 50-60 घोगा, 70-80 घोगा, कहिलेकाहीँ अब 100 घोगा पनि जान्थ्यो।
अनि जान थालेपछि अब त्यसै बस्नुभन्दा यसो अलिअलि भए पनि हुन्छ, सब्जी खाने हुन्छ यताउता भन्दै केटाकेटी पनि अनि यतै बसेर हुर्काइयो पढाइयो। त्यही अब यसो आधी उधी त्यही पैसाले पनि कमाइ गरेको पैसाले पनि तिर्दै गर्दै गरियो। अनि बच्चाहरू यसो अलिअलि पढे, अलि 10, 11सम्म पढिसकेपछि बच्चाहरू अनि बाहिर जाने भयो। अनि
अहिले बच्चाहरू बाहिर गएछन्।
बाहिर जाने आउने गर्ने भए अनि अलिक सजिलो भएको
ए, तपाईँले ब्याङ्क खाता खोल्नु भएको छ?
छ। खोलेको छ।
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 बचत गर्नुभएको छ। तपाईँको बचत छ, ब्याङ्क खाता छ भने तपाईँको परिवारमा पनि तपाईँको बोली बिक्छ होला पक्कै पनि हो? अलि मान्छन् नि है?
मान्छन् भनेको मान्नु पर्यो। बच्चाहरूलाई अब त्यति गरेर गरेर पठाएको छ, उनीहरूले पठाएको आफ्नो त हुँदैन, उनीहरूले पठाएको पैसाहरू चाहिँ मम्मीको राममा राख्नु है भनेर पठाउँछन्।
विश्वास गर्छन्। हुन्छ, बुवातिर जान्छु। बुवा, त्यो तपाईँले चिया पसल जब सुरु गर्नुभयो त्यो बेलामा दैनिक जस्तो कति मान्छे आउँथे?
मान्छे त्यति आउँथे, मान्छे आउँथे, धेरै पसल थिएन।
हजुर,
हाम्रो सँगसँगै चारवटा, जम्मा चारवटा पसल थियो। अनि यता घन्टाघरतिर चाहिँ नि थिएन, यो दायाँ बायाँ पनि थिएन, त्यति धेरै धेरै थिएन। मान्छे आउँथे, राम्रा मान्छे आउँथे।
राम्रा भन्नाले कस्तो, टिक्क परेको मान्छे कि?
राम्रो भन्नाले चाहिँ किनभने हामीसँग बोलचाल गर्ने, बोलीचोली बोल्ने गर्ने
हजुर,
त्यस्तो त हो नि, यसो छट्टापट्टा नगर्ने, राम्रो राम्रो पढे लेखेका पनि आउँथे, धेरै जस्तो यही डिबी हलको मान्छेहरू आउँथे,
ए पढे लेखेका शान्त बस्ने। हजुर,
कलाकारहरू अलिअलि आउँथे।
कति रुपियाँ ग्लासमा चिया बेच्नुभयो सुरुमा?
चिया 5 रुपियाँमा सुरु गरेको, हजुर, अहिले 25 रुपियाँ।
5 रुपियाँ। अहिले कतिमा बेच्नुहुन्छ? 25। यो कति 25 वर्षको दौरानमा 25 रुपियाँ भयो त्यस्तै?
25 वर्ष भएन, 25 वर्ष भएन, 33 सालदेखि सुरु गरेको, 2033 सालदेखि सुरु गरेको।
भएको छैन? हजुर, 33 सालदेखि सुरु गर्नुभएको त 25 भन्दा पनि बढ्ता भयो नि।
33 साल है।
धेरै भयो त्यसो भए त।
है जागिर खाएको चाहिँ त्यति हो। यो चाहिँ नि चिया पसल चाहिँ नि धेरै भएको छैन, 12-13 वर्ष यस्तै भयो होला, त्यस्तै भयो होला।
13 वर्ष, 12-13 वर्ष।
मैले साल चाहिँ भन्नु अनुमान गर्न सकिनँ, त्यस्तै भयो।
त्यो चिया बेच्ने गिलास छ नि, पहिला पहिला चाहिँ अलिकति त्यो जनमोर्चावाला गिलास भन्छौँ कि हामी चाहिँ,
हो, जनमोर्चा गिलास, धर्के गिलास, धर्के गिलास
त्यो थियो धर्के ग्लास हुन्थ्यो। अहिले त्यो ग्लास छ कि छैन?
घरको हामी कहाँ पनि छ एउटा दुइटा अझै पनि छ धेरै।
कोही आउँछन् त्यस्तै ग्लासमा खान्छु भनेर?
त्यो नै त्यो माग्ने होइन, मेरो श्रीमतीले चाहिँ कहिलेकाहीँ हाँसो गरेर चाहिँ यो के अरे के गिलास भन्छ, जनमोर्चा गिलास पनि त्यो त्यसमा खानुहोस् है भनेर हाँसो गरेर दिन्छ, खान्छन्। र
मलाई पनि दुध चिया खाँदा चाहिँ जनमोर्चा ग्लासमै खान मनपर्छ कि, त्यही भएर त्यो नोस्टाल्जिया पनि छ एउटा, धङधङ्गी बोकेर बाँचिरहेका छौँ नि हामी।
हो, धर्के गिलास हो।
अनि अस्ति जाँदा हजुरकोमा त्यो ह्यान्डल भएको कपमा त्यो सिसाकोमा दिनु हुँदाखेरि चाहिँ अलिक कस्तो कस्तो लाग्यो नि होइन।
हो हो
जनमोर्चा ग्लास चलाउनु न फेरि पनि।
है, धेरैले मन पर्दैन त्यो।
हो, मन पर
हो, धेरैले मन पर्दैन, धेरै मान्छेले चाहिँ ह्यान्डिलवालै चाहिन्छ यो समयको दौरानमा।
कस्तो कस्तो केटा मान्छे बढी आउँछ कि चिया खान केटी मान्छे बढी आउँछ?
केटी केटाकेटी उस्तै हो, उस्तै हो।
उस्तै हो। के गफ गर्दा रहेछन् अचेलका मान्छेहरू, सुन्नुहुन्छ होला नि तपाईँ त्यहाँ छेउमा बसेर।
धेरै यस्तो गफ त चाहिँ अहिले अब म कहाँ गर्दाखेरि त धेरै आध्यात्मिक मान्छे आएर आउँछन्। म कहाँ आउँदाखेरि चाहिँ नि म किनभने म आध्यात्मिकमा बहुत म चाहिँ आस्था राख्ने मान्छे,
हजुर, हजुर,
म धेरै आध्यात्मिकमा आस्था राख्ने भएकोले धेरै जस्तो चाहिँ नि आध्यात्मिक मान्छे नै आउँछन्।
तपाईँ आफू पनि उहाँहरूसँग गफ गर्न थाल्नुहुन्छ?
गफ मजासँग गर्छु म।
अनि गिलास कसले माझ्छ त त्यसो भए?
अब जस आफैले कहिले श्रीमतीले माग्छ, धेरै जस्तो श्रीमतीले माग्छ,
तपाईँ चिया साउजी मात्रै हो कि के हो त्यसो भए?
अरू त के गर्ने?
ठिक छ, म यता दिदीतिर आउँछु। तपाईँले अघि भन्नुभयो खाता पनि खोलेको छु, बचत पनि गरेको छु, अनि कोठा भाडा चाहिँ कति तिर्नुपर्छ अहिले?
कोठा भाडा 6000।
तपाईँले कमाएको पैसाले परिवार पाल्न पुग्छ त?
पुग्दैन नि, पुग्दैन।
पुग्दैन।
सब्जीहरू खान यसो यसो अलिअलि हुन्छ।
अनि अरू कसले कमाउनुहुन्छ?
छोराहरूले।
छोरो त अहिले ठुलो भएर कमाउनु थाल्यो, पहिला चाहिँ श्रीमानले, अहिले पनि उहाँकै भर्थेक हो।
छोरोले, श्रीमानले। पहिले श्रीमानले।
भनेपछि दुईजनाको कमाइबाट घर चलिरहेको छ। त एक्लैको कमाइले चल्छ जस्तो लाग्दैन काठमाडौँमा, सकिँदैन है।
गरिन् दुवैजना। एक्लै त सकिँदैन बस्न, खानु पर्यो, कोठाभाडा तिर्नु पर्यो।
तपाईँ कस्तो राम्री स्मार्ट भएर आउनुभएको छ होइन? हामीले चाहिँ अब हाम्रो इमेजिन चाहिँ मकै पोलेर बेच्ने, सडकमा बस्ने भनेपछि चाहिँ फरिया लगाएको झुत्रो झाम्रो नै हुनुपर्छ भन्ने किसिमको कल्पना गर्छौँ नि, त्यो त ब्रेक भयो नि त। तपाईँ अलिकति स्मार्ट देखिँदाखेरि पनि त व्यवसाय त जुन गरे पनि आफ्नो त पर्सनालिटी त आफ्नो व्यक्तित्व त छ नि होइन?
हजुर।
अनि तपाईँलाई यस्तो राम्री बनेर हिँड्नु मन लाग्छ?
अब लाग्छ नि मनमा राम्रै भएर।
सिँगारिन, राम्रो लगाउन, फिल्म हेर्ने गर्नुभएको छ?
फिल्म हेर्न त जाँदिनँ, मलाई मन पर्दैन त्यस्तो फिल्म हेर्न।
अनि मोबाइल छ है, फेसबुक चलाउनुहुन्छ?
छ मोबाइल त्यो। चलाउँछु।
अनि तपाईँको त्यो पहिला पहिलाका साथीहरू फेसबुकमा जोडिनु भएको छ?
छैन छैनन्, छैन। पहिलेका कति वर्ष भइसक्यो, अब पहिलेका साथीहरू त चिन्दै चिन्दिनँ अहिले त झन्।
किन खोज्नु भएन?
13 वर्षकोदेखिको छुटेको, अहिले त कहाँ चिनिन्छ त। यो मोबाइल चलाउन थालेँ मैले भर्खर हो, अनि पहिलेदेखि त चलाएकै छ, जान्न त जान्दिनथेँ, बच्चाहरूले सिकाइदिएर भर्खर चलाउन थालेँ त।
गीत मनपर्छ?
हजुर।
कस्तो खालको?
सबै मनपर्छ।
दोहोरी कि फिल्मको, हिन्दी फिल्मको कि नेपाली फिल्मको कि पप गीत कि?
पप होइन, यस्तो आधुनिक गीतहरू मनपर्छ, गाएको मनपर्छ, गाउन चाहिँ आउँदैन, गाएको मनपर्छ।
हाम्रो पुरानो पुरानो गायकको नाम थाहा छ?
नारायण गोपालहरू, प्रमोद खरेलहरू, अनि
हजुर। कुनै गीत आउँछ तपाईँलाई? एउटा गीत गाइदिनु न, सम्झना भएदेखि, आधुनिक गीत भयो भने दुई लाइन भयो भने गाइदिनुहोस् न।
गाउन त आउँदैन मलाई। गोपालको गाना पनि निकैवटा छ, अब कुन चाहिँ गाना गाउँ?
हजुर, एउटा बोल भनिदिनु न बाबुजी।
नसम्झिने मन छ कसरी तिमी नै भनिदेऊ हो जाने कसरी।
वाह। हामीले एउटा त्यो रेखा जस्तो बनायौँ कि यो मान्छेलाई चाहिँ यो मनपर्छ, यो मान्छेलाई यो मनपर्छ भनेर एउटा पहिल्यै कित्ता क्लियर गरिदियो, तर होइन रहेछ नि त। हरेक मान्छेसँग त प्रेम, अनुभूति सबै थोक त मिक्स भएर हुँदो रहेछ। त्यसलाई उजागर हुने समय मञ्च मात्रै नभएर मात्रै त रहेछ नि। आज त हामीले यसको उदाहरणै यहाँ देख्यौँ। धन्यवाद एकदमै तपाईँलाई। म अब बुवातिर जान्छु। अनि मैले अघि तपाईँलाई सोधिरहेको थिएँ होइन, तपाईँ त चिया साउजी मात्रै हुनुहुँदो रहेछ, गिलास चाहिँ आमाले पखाल्नुहुन्छ क्यारे भने। दुध लिन चाहिँ बिहान बिहान तपाईँ जानुहुन्छ होला होइन? दुध लिन, त्यो चिया पकाउने दुध लिन।
होइन, सँगसँगै बेच्छन्।
हजुर। अनि तपाईँले अस्ति मसँग कुरा गर्दाखेरि त्यो गणेशस्थान चाहिँ यस्तो बार त्यो पर्खाल लाएर अग्लो बनाएर घेरियो भन्ने कुरामा चिन्ता भएको थियो नि, त्यो भनिदिनु न।
पहिला बिचको त्यो तलको मन्दिर मात्रै थियो, तलको मन्दिर सानो मन्दिर छ नि भित्र, सानो पित्तलको सानो भएको तल भित्रको सानो एउटा मात्रै थियो, त्यहाँ खुल्ला खुल्ला थियो, त्यहाँ रुखहरू थियो, सबै रुखहरू चाहिँ त्यहाँ धम्म रुखहरू थियो।
हजुर हजुर
त्यो 31वटा रुख थियो, रुख पनि मैले गनेको थिएँ। हामी बच्चा बेलामा 31वटा रुख थियो त्यो ठाउँमा। त्यो रुखहरू अहिले चाहिँ नि रुख धेरै छैन, त्यो 7-8वटा 10वटा भन्दाखेरि रुख बाँकी छैन।
हजुर।
अब सबै चाहिँ नि ज्यापुहरूले के के गर्यो, कोही मरेर कोही मऱ्यो, कोही रातारात काटियो रुख पनि, कोही के भयो कोही के भयो त्यो चाहिँ अब भन्न सकिँदैन।
त्यो सत्तल पनि छैन है अहिले, सत्तल।
सतल पनि सतल त्यो खुला त्यो अगाडि गणेशको मन्दिरको अगाडिको चाहिँ खोला त्यो फल्चा भन्छ, नेवारले चाहिँ फल्चा भन्छ, हामीले चाहिँ नि त्यो पार्टी सतल पार्टी त्यो खुल्ला थियो, जम्मै खुल्ला खुल्ला, त्यहाँ कोही कोही आएर बास, कोही कोही आएर चाहिँ गरिबहरू आएर बास बस्ने पनि हो, कोही आएर थके मार्ने पनि हो, बस्ने यसो हावा खाने बस्ने खुल्लाम खुल्ला थियो।
हजुर हजुर।
अब अहिले उनीहरूले आफूले चाहिँ नि सबै बारेर आफ्नो आफ्नो सबै बारेर कोही कोही त्यहाँ गएर बस्न पाउने ठाउँ छैन। त्यसले
भनेपछि तपाईँलाई चिन्ता लाग्छ काठमाडौँ धेरै घरहरू बन्यो,
चिन्ता त बहुत लाग्छ।
प्रकृति विनाश भयो भन्ने कुराले चिन्ता लाग्छ।
प्रकृति विनाश भयो, एकलौटी भयो। किन एक्लैले अब त्यहाँ कोही गएर बास बसौँला, कोही गएर त्यहाँ थके मारौँला, कोही गएर हावा खाउँला भन्नु पर्दैन।
हजुर, अनि तपाईँले देख्दाखेरिको रानी पोखरी, घन्टाघर, त्यो कमलादीको बाटो, त्यसमा व्यापक फरक आयो। पहिला कस्तो थियो?
अब के थियो भनेदेखि यो एकाडेमी पनि पहिला चाहिँ नि कस्तो थियो भनेदेखि खुल्ला खुल्ला त्यो खेत थियो।
हजुर।
त्यहाँ एकाडेमी हल बनेको त धेरै पछि त्यहाँ भोटेहरूले भेडा बेच्ने ल्याउँदाखेरि ल्याएपछि त्यहाँ चराउने ठाउँ, भेडा चराउने ठाउँ हो त्यो। पहिला पहिला चाहिँ नि यो अहिले पो चाहिँ नि खसी बग्रा चाहिँ नि यो उसले लिएर आउँछ, न त भेडा भोटेहरूले भेडा ल्याएर बेच्ने ठाउँ बेच्थ्यो त्यहाँ भेडा बेच्ने यो 43 वर्षदेखि यतातिर चाहिँ नि त्यहाँ भेडा गुरु गुरु ल्याएर बेच्ने ठाउँ थियो भेडा।
ए, किनबेच गर्ने ठाउँ त्यो। ए, तपाईँलाई त सपना जस्तै लाग्छ होला है?
सपना त अब अवश्य लाग्छ। अब किनभनेदेखि यहाँ यो टुँडिखेलको बिचमा खरीको रुख थियो, त्यो खरीको रुख पनि खतम भयो।
हजुर,
त्यहाँ देवी मन्दिर पनि थियो, त्यो मन्दिर पनि कहाँ पुग्यो थाहा छैन। अब त्यहाँ खरीको रुख चौतारो, त्यो चौतारो पनि खतम भयो, त्यो चौतारो पनि छैन।
मान्छे धेरै भएर यस्तो भयो हो।
मान्छे धेरै भयो कि के भयो के भयो। अब यो अहिलेको चाहिँ यो के भन्छ उसले खतम गर्यो।
झन् पढे लेखेका मान्छेहरू धेरै भएका छन्
पढेर म यही भन्छु, यही पढेको कुराबाट मैले यो निकालेको कुरा हो। पढेर बुद्धि आयो भने पढेर बुद्धि कहिले पनि आउँदैन, कुनै हालतमा पनि छैन। ल, पढेर बुद्धि आयो भने मसँग कुरा गरोस्, त्यो मान्छेले कसरी बुद्धि आयो त पढेर, मसँग कुरा गरोस् न, पढ्ने मान्छेसँग र मसँग कुरा गरोस्। कति पढेर बुद्धि मूर्ख मात्रै हो, पढेर के आउँछ भनेदेखि घमण्ड आउँछ, ल अहम आउँछ, घमण्डभन्दा अहमभन्दा अर्को केही पनि आउँदैन।
भनेपछि तपाईँलाई पढे लेखेका मान्छे काठमाडौँमा विकास
ल पढेर केही आउँदै आउँदैन, त्यसले खालि घमण्ड र अहमदेखि बेगर केही पनि छैन। पढ्ने मान्छेको केही पनि छैन। किनभनेदेखि पहिला नपढेका मान्छेले यत्रो यत्रो मन्दिर बनाए, यत्रो यत्रो व्यवसाय गरे, मान्छे कैयौँ राज्य चलाए, कस्तो कस्तो मान्छेहरूलाई खान नपाएका मान्छेले भोकै चाहिँ भोकै बसेका मान्छेहरूलाई कति खुवाउँथे। अहिलेको मान्छे पढेको मान्छेले चाहिँ लात हान्छ।
ओह,
अहिलेको मान्छेले किन कसरी लात हान्छ भनेदेखि बाटो हिँड्नु लाग्यो भने माग्नेलाई खुट्टाले लाताले हानेर लिन्छ अहिलेको मान्छेले।
भनेको नैतिक शिक्षा छैन भन्न खोज्नुभएको अहिले चाहिँ।
अब यही पढेका मान्छे चाहिँ केही कामै छैन, घमण्डभन्दा केही पनि छैन।
ठिक छ, बुवालाई चित्त बुझाएको छैन। अब अन्तिममा अनि म विष्णु दिदीतिर जान्छु। मैले अघि सोधेँ फिल्म हेर्न मन लाग्दैन भने, तपाईँले अस्ति मलाई के भन्नुभएको थियो भने म हरेक दिन यहाँ बस्छु, एक दिन पनि म छुट्टी बसेको छुइनँ भन्नुभएको थियो। घाम लाग्दा, पानी पर्दा कहिलेकाहीँ यो सबै रापरुप पारेर पोका पार्छु, गएर सुत्दिन्छु भन्ने लाग्दैन तपाईँलाई?
सामान ल्याएको हुन्छ अनि त्यसो त कहिले पनि गरेको छैन।
त्यस्तो
पानी परे पनि छाता ओढेर बस्छौँ।
निरन्तर निरन्तर तपाईँ?
जहिले जहिले। अनि शनिबार एउटा शनिबार गर्ने, अर्को शनिबार नगर्ने चाहिँ त्यो हामी दुईजना छौँ, त्यो रुटिन मिलाएर गर्छौँ। त्यस बेला चाहिँ लुगाफाटो धोइ पखाली, घरमा अब कोठामा सरसफाइ गर्न।
हजुर। ए, भनेको त्यो अर्को एकजना दिदी पनि त्यहाँ माथि हुनुहुन्थ्यो, तपाईँ दुईजनाको सल्लाहमा चाहिँ त्यो सट्टा गर्नुभएको छ।
हजुर हजुर।
ए, अनि मैले अझ के देखेको थिएँ भने यस्तो अविश्वास फिजिरहेको छ, फैलिरहेको छ, हामी एकअर्कालाई विश्वास गर्न सक्दैनौँ। तपाईँ त्यो म त्यहाँ बसिरहँदा तपाईँलाई एउटा किशोरीले, एउटी बहिनीले आज त पैसा छैन हामी मकै खाँदैनौँ भन्दाखेरि लैजाऊ लैजाऊ भोलि पर्सि देऊ भन्नुभयो, कुन विश्वासले दिनुभयो त?
अब त्यो त अब हामी त सबैलाई पहिलेदेखि नै त्यतिकै दिन्छौँ, दिए दिन्छ नदिए छोराछोरी जस्तै हो भन्यो दिन्थ्यौँ हामी चाहिँ, दिन्छौँ।
कस्तो ठुलो मन, कस्तो ठुलो मन, कस्तो ठुलो मन।
दिन्छौँ, दिइरह पनि राखेको छौँ। कति त्यहाँ यसो बुझी हेर्नु, आन्टीले दिनुहुन्छ भन्छन्, अङ्कलले पनि दिनुहुन्छ भन्छन्, सबैलाई त्यसरी दिन्छौँ हामी। छैन पैसा कति खानु पनि लागिरह्यो होला, भोक लागिरहेको हुन्छ, कस्तो भोक लाग्यो भन्दै आउँछन् कोही, अनि खानु पैसा भए दिनु, नभए खानु भन्ने दिन्छु।
हजुर हजुर हजुर, हस्, thank you. हुन्छ, तपाईँलाई कुनै दिन यस्तो मञ्चमा आएर म बोल्छु भन्ने लागेको थियो?
थिएन।
थिएन। आज यो मञ्च दिनुभयो, यो काठमाडौँ उत्सवले तपाईँलाई केही भन्न मन छ उहाँहरूलाई?
यहाँ आएर बोल्न पाएँ, मलाई पनि धेरै खुसी लाग्यो। यसरी आएको थिइनँ, आउन पाएँ। अब फेरि फेरि त्यस्तो भएर कुनै कुराहरूमा बोलाउनु भयो भने आउनलाई मलाई पनि हौसला बढ्छ, आउन मन लाग्छ।
हस्, धन्यवाद। बुवालाई केही भन्नु मन छ अन्तिममा यहाँ?
केही भन्नु पनि छैन। अब के हामी भनेर के नै हुन्छ र, के हुन्छ? केही हुनेवाला छैन देशमा। किनभनेदेखि उठेर बोल्यो भने हावाले लैजान्छ, हावाले उडाउँछ, बसेर बोल्यो भने कसैले पनि सुन्दैन।
हजुर, ओ हुन्छ, त्यसो भए हामी यो सेसनलाई बिट मार्छौँ। हस्, धन्यवाद। हस्, thank you.